जनजीवन बिस्तारै सामान्य बन्दै गएको छ। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जको गोलीकाण्डपछि प्रभावित बनेको बजार यातायात र व्यापारिक गतिविधि अहिले पुरानै लयमा फर्किन थालेका छन्। इनरुवा बजारका अधिकांश पसल, बैंक तथा वित्तीय संस्था सञ्चालनमा आएका छन् भने सार्वजनिक यातायात सेवा पनि नियमित बन्दै गएको छ। विराटनगरबाट काठमाडौँ, पोखरा, जनकपुर, वीरगञ्ज लगायतका गन्तव्यमा बस सेवा पूर्ण सञ्चालन हुन थालेको यातायात व्यवसायीले बताएका छन्। सुनसरी प्रहरीले सुरक्षा अवस्था सुधार भएसँगै बजारमा शान्ति र सुरक्षा कायम हुँदै गएको जनाएको छ। जनजीवन सामान्य बन्दै जाँदा सर्वसाधारणले राहतको अनुभूति गर्न थालेका छन्।
सुविधा सम्पन्न भौतिक पूर्वाधार, अत्याधुनिक उपकरण, अनुभवी तथा दक्ष चिकित्सकहरूको टोली, नेपालमै पहिलो पटक न्युरो सर्जरी सेवा सुचारू गर्नुहुने प्रोफेसर डाक्टर उपेन्द्र देवकोटासँग लामो समयसम्म काम गर्नुभई नाम कमाउन सफल डाक्टर पङ्कज राज नेपालको सेवा अब आर्या न्युरोमा। हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya Neuro Hospital, Kanchanbari, Biratnagar. Save time, save brain.
Nepal बार एसोसिएसनले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा साउन 10 गते भएको घटनाको स्थलगत अध्ययन सुरु गरेको छ। केन्द्रीय उपाध्यक्ष पदम प्रसाद लिम्बूको संयोजकत्वमा गठित 11 सदस्यीय नागरिक स्तरीय अध्ययन समितिले घटनास्थलको अनुगमन गर्दै मृतकका परिवार, जनप्रतिनिधि, प्रत्यक्षदर्शी तथा सम्बन्धित पक्षसँग छलफल गरेको छ। समितिले मदरसाको पनि अनुगमन गरेको छ भने घाइते सुरक्षा निकाय र स्थानीय प्रशासनसँग थप छलफल गर्ने तयारी गरेको छ। अध्ययनपछि घटनाको कारण, प्रभाव र आवश्यक सुझाव सहितको प्रतिवेदन एक साताभित्र नेपाल बारलाई बुझाउने समितिका सदस्य एवं नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष सन्तोष काफ्लेले बताए। उक्त प्रतिवेदन नेपाल बार मार्फत सरकार समक्ष पेश गरिने जनाएको छ। नेकपा एमाले भित्र कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई परिवर्तन गर्ने विषयमा आन्तरिक छलफल तीव्र भएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले प्रदेश इन्चार्ज शेरधन राईलाई आवश्यक समन्वयको जिम्मेवारी दिएको स्रोतको दावी छ। राईले मुख्यमन्त्री कार्कीसँग भेटेर पार्टी नेतृत्वको चाहनाका बारेमा जानकारी गराए पनि कार्कीले तत्काल राजीनामा नदिने अडान लिएका छन्। संविधानको धारा 168 को उपधारा 5 अनुसार बनेको सरकार भएकाले राजीनामाले संवैधानिक जटिलता आउन सक्ने उनको तर्क छ। मुख्यमन्त्री परिवर्तनको विषयमा एमाले भित्र शीर्ष तहमा छलफल जारी रहेको स्रोतले जनाएको छ।